जय भोलेनाथ, जय शम्भु। पितृको तस्बिर त हाम्रो घरमा पनि होला, हजुरको घरमा पनि होला र कसैले मूर्ति पनि बनाएर राख्नुहुन्छ पितृदेवहरूको। त्यो पितृको फोटो राख्नु सही हो कि गलत हो, अथवा फेरि पितृको फोटो कहाँ राख्नु सही हो, कहाँ राख्नु गलत हो, अनेक प्रकारका चिजहरू, भ्रमहरू, यथार्थहरू सामाजिक सञ्जालमा धेरै आइरहेका हुन्छन्। आफूलाई माया लाग्यो भनेर भएन नि त, हैन? आफूलाई माया लाग्यो भनेर जहाँ पाए त्यही राखेर भएन। तत्कालै त्यसको दुष्प्रभाव छैन भनेर आफूले जहाँ पाए त्यहीँ गरेर एउटा कुनै पनि समय नहेरिकन काम गरेर त हुँदैन। मकै रोप्नका लागि पनि एउटा समय हेर्नुपर्छ, पानीको हाल हेर्नुपर्छ, हैन? कतिखेर रोप्दा ठिक हुन्छ, किसानहरूले हरेक कुरा हेर्नु पर्यो, सबैले रोप्दा रोप्नु पर्यो ताकि बाँदरहरू दुम्सीहरूले नखाओस्, हैन? अनेक चिजहरू हुन्छन् त। यसै प्रकारबाट पितृको पनि फोटो राख्दाखेरिमा हामीले एकदमै धेरै ध्यान दिनुपर्छ र भगवानको फोटो राख्दा, मूर्ति राख्दा पनि एकदमै धेरै ध्यान दिनुपर्छ। किनकि शास्त्रले के बताएको छ भन्दा कस्तो मूर्ति घरमा राख्ने, कस्तो मूर्ति बाहिर राख्ने, त्यो कुराहरू शास्त्रले एकदमै मुक्त कण्ठले बताएको छ, हैन? अब मूर्ति पनि ठुल्ठुला मूर्तिहरू मन्दिरमा राख्ने चलन हुन्छ, सानसाना मूर्तिहरू घरमा राख्ने चलन हुन्छ। कस्तो अवस्थामा राख्दा ठिक हुन्छ, कस्तो अवस्थामा राख्नु ठिक हुँदैन। अर्को कुरा, घरमा गाई पालिसकेपछि दुध दिए पनि नदिए पनि त्यसलाई घाँस त खुवाउनै पर्छ, हैन? घाँस त खुवाउनै पर्यो। यसै प्रकारबाट पितृ र भगवानको फोटो घरमा राखिएको छ भने तत्क्षणको लागि, भोलि आउन त लाभ त हुन्छ, तर पनि तत्क्षणको लागि केही लाभ नभए पनि हामीले पितृ र भगवानको फोटो विशेष तरिकाले उहाँको दिशा, अर्को कुरा भनेको उहाँलाई गर्नुपर्ने सेवा सत्कारहरू त अवश्य पनि हामीले गर्नुपर्छ। यदि गर्न सकिएन भने चाहिँ हामीलाई पुण्यको ठाउँमा चाहिँ पाप पनि मिल्न सक्छ, है त। मैले पितृ सम्बन्धी पहिला सुरुमा मैले एकदमै केही राम्रा चिजहरू लिएर आएको छु हजुरको साथमा। पहिला सुरुमा म पितृको फोटो जसले राख्नुहुन्छ कस्तो ठाउँमा राख्ने, कस्तो ठाउँमा नराख्ने, यसको बारेमा चर्चा गर्छु। यदि हजुरले घरमा पितृको फोटो राख्नु भएको छ भने धेरैमा भरम के छ भन्दा दक्षिण दिशातिर पितृको फोटो चिप्काउने, अनि दक्षिण दिशातिर पितृको फोटो चिप्काइसकेपछि मुख कता हुन्छ? उत्तरतिर भयो नि त। त्यस्तो कहिले पनि होइन। हामीले के गल्ती गर्नु हुँदैन भन्दा दक्षिणतिर पितृको फोटोलाई टाँस्ने होइन, दक्षिणतिर पितृको फोटोलाई फर्काउने हो। दक्षिणतिर पितृको फोटोलाई फर्काउँदाखेरिमा उत्तरतिरको दिशामा लगेर टाँस्नुपर्छ। फोटो यस्तो हुन्छ, यता फोटो यस्तो भयो, यहाँ फोटो भयो, यो भाग उत्तरतिर, उत्तर दिशामा भयो, यो अगाडिको भाग दक्षिण दिशामा भयो। पितृको अनुहार मुखहरू दक्षिण दिशातिर ढल्केको हुनुपर्छ। पितृको फोटो राख्दा जहिले पनि त्यसरी राख्नुपर्छ। नम्बर 1 मा यो गल्ती धेरैले गर्नुहुन्छ। धेरैले के गर्नुहुन्छ, दक्षिण दिशातिर लानुहुन्छ, उतै लगेर अनि पितृको फोटोहरू राख्नुहुन्छ। यो गल्तीहरू गर्नुहुन्छ। यो गल्ती कहिले पनि कसैले पनि नगर्नुहोला, किनकि दक्षिण दिशा यम राजको दिशा, विशेष तरिकाले पितृको दिशाले मानिन्छ। त्यही भएर जहिले पनि पितृहरूको फोटो दक्षिण दिशातिर लगाउनुपर्छ। जहिले पनि यो कुरालाई अवश्य पनि ध्यान दिनुपर्छ, है त। दक्षिण दिशातिर मुख फर्काएर चाहिँ पितृको फोटो लगाउनुपर्छ। यो चिजलाई चाहिँ हामीले ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ हामीले सबैभन्दा ठुलो कुरा भनेको जहिले पनि पितृको तस्बिर राख्दाखेरिमा च्यातिएको, फाटेको चाहिँ हुनु हुँदैन है। यदि फाटेको, च्यातिएको पितृका फोटाहरू छन् भने त्यो एकदमै अशुभ हो, त्यो अपशगुन हो, हैन। जस्तै पितृको फोटो राख्नु भएको छ, सिसा फुटेको छ, त्यो अपशगुन हो, त्यसले झन् धेरै पितृदोष निर्माण गर्छ, घरमा राहु दोष निर्माण गर्छ। त्यही भएर हजुरले पितृको तस्बिर घरमा राख्दै हुनुहुन्छ भने यो चिजलाई एकदमै धेरै ख्याल गर्नु। अर्को कुरा, धेरैको भगवानको कुरा पनि गर्यो भने भगवानको पनि जहिले पनि हामीले जहिले पनि भगवानलाई के गर्नुपर्छ भन्दा पूर्वतिर लगेर राख्नुपर्छ। पूर्वतिरबाट पश्चिमतिर भगवानको मुख फर्किन्छ। हामीले पूजा गर्दा पूर्वतिर फर्केर पूजा गरौँ, भगवानको मुख हेरेर। यसरी भगवानको मूर्तिहरू राख्नुपर्छ। र अर्को कुरा, पितृ र भगवानको फोटो मूर्तिहरू कहिले पनि एकै ठाउँमा चाहिँ राख्नु हुँदैन, हैन। पितृको फरक अनि भगवानको फरक राख्नुपर्छ। एकै ठाउँ धेरैले राख्नुहुन्छ, यो एकदमै ठुलो गल्ती हो है त, एकदमै ठुलो गल्ती हुन्छ। त्यही भएर हामीले यी कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। हामीले गरेका कार्यहरू कस्ता छन्। अब घरमा भगवानको होस् चाहे पितृको होस्, ठुलो फोटो नराख्ने हैन। त्यही भएर पहिला पहिला प्रतीक्षालयहरू बनाएर पितृहरूको फोटो राख्ने अथवा पितृहरूको चाहिँ मूर्ति राख्ने चलन हुन्थ्यो। शालिग बनाएर बाहिर राख्ने चलन हुन्थ्यो। शालिग घरमा राख्ने परम्परा अहिले आएको, तर अब घरमा शालिग अधिकांशले राख्नुहुन्न, किनकि राखियो भने सबै विधि विधान गर्न सकियो। घरमा माछा मासु ल्याइन्छ, खाइन्छ होला, अब कतिले के गरिन्छ, कहिले जुठो सुतक हुन्छ, त्यतिखेर छोइन्छ होला पितृको अथवा भगवानको मूर्ति, हरेक चिजहरू। अब सानो सानो मूर्ति राख्यो भने फरक पर्दैन, तर ठुलो मूर्तिहरू, ठुला ठुला मूर्तिहरू हामीले सामाजिक सञ्जालमा अहिले देखेका छौँ, त्यत्रा मूर्तिहरू घरभन्दा पनि बाहिर राख्नु नै राम्रो हुन्छ, घरदेखि बाहिर बनाउनु हैन, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ। घरभित्र नै पितृको फोटो, पितृको एउटा चाहिँ ठुलो मूर्ति लिएर राख्नु त्यति शास्त्रीय विधानबाट पनि राम्रो मानिँदैन। यो चिजलाई चाहिँ ख्याल गर्नु। तर पितृदेवहरूलाई सेवा गर्ने, दैनिक रूपमा दियोहरू सल्काइदिने, दियोहरू बालिदिने हैन, सम्झिने गऱ्यो भने चाहिँ राम्रो। आफूले एकदम दृढ सङ्कल्प लिएर भगवानलाई जस्तै, फेरि भगवानलाई पूजा नगरिकन पितृको पूजा कहिले पनि गर्नु हुँदैन। भगवान घरमा हुनुपर्छ, सबैभन्दा ठुलो भगवान हो, त्यसपछि पितृदेव हो हैन। त्यो कारणले गर्दा पनि भगवान पितृहरूको पूजा गर्दा छुट्टा छुट्टै हैन, छुट्टा छुट्टै पूजा गर्नुपर्छ, किनकि पितृलाई चढाएका सम्पूर्ण चिजहरू जुठा हुन्छन्। मैले खाएको पानी भगवानलाई खुवाउनु मिलेन नि त, म पनि त भोलि बिहानको पितृ हो, हजुर पनि भोलि बिहानको पितृ हो नि त। त्यो कारणले गर्दा हाम्रो भाव के छ त भन्दा कुनै पनि हामीले पितृहरूलाई, मान्छेहरूलाई चढाएको चिज के हुन्छ त भन्दा त्यो जुठो हुन्छ हैन। भगवानलाई चढाएको चिज प्रसादी हुन्छ, त्यो प्रसादी भगवानले पारेको जुठो त्यो प्रसादी हुन्छ, हामीले ग्रहण गर्छौँ। यी चिजहरूलाई चाहिँ हामीले एकदमै धेरै ख्याल गरौँ, अगाडि बढौँ। जहिले पनि पितृहरूको तस्बिरहरूलाई पखाल्ने काम गरौँ अथवा पखाल्ने भन्दा पनि विशेष तरिकाले पोस्ने काम गरौँ, सफासुग्घर राखौँ। पितृहरूको मूर्ति राख्नु भएको छ भने त्यही अनुसार सेवा सत्कारहरू गरौँ, एउटा भावले सेवा गरौँ, त्यो गर्नु अत्याधिक राम्रो हुन्छ। विशेष तरिकाले घरमा मूर्ति राख्नु भएको छ, पितृको तस्बिर राख्नु भएको छ भने अग्रजहरूको मात्रै राखौँ है। अग्रजहरू आफूभन्दा कम उमेरकोहरूलाई हामीले सेवा गर्ने विधान छैन हैन। जस्तै हजुरबुवा हजुरआमाको राख्न सकियो, माता पिताजीको राख्न सकियो, भगवानको मूर्ति राख्न सकियो हैन, गुरुहरूको मूर्ति राख्न सकियो। तर आफूभन्दा साना हुनुहुन्छ नि जो, उहाँहरूको चाहिँ मूर्ति राखेर सेवा गर्नु चाहिँ राम्रो मानिँदैन। यो चिजलाई पनि हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा, घरमा मूर्ति राखिसकेपछि धेरै कुराहरू नियमबद्ध रूपमा राख्नुपर्छ। राम्रो गुरुदेवलाई सोधेर दिशाहरू मिलान गरेर कता फर्काउने, के गर्ने, त्यो चिजलाई ध्यान दिनुपर्छ। र दैनिक रूपमा दियो, ठुलो मूर्ति राखिसकेपछि जस्तै हजुरले घरमा एउटा भैँसी पाल्नु भएको छ भने छिमेकीलाई भन्नुहुन्छ नि, घाँस राखिदिनु है म आज बाहिर जाँदैछु भनेर, त्यसै गरेर साँझ दियो सल्काइदिनु है पितृमा भनेर जानुपर्छ। आफू कहाँ गइन्छ, के गरिन्छ, घरमा दैनिक रूपमा दियो सल्काउन नसकिएला, पानी दिन नसकिएला, पितृलाई पानी चढाउन नसकिएला, त्यस्तो अवस्थामा पितृको मूर्ति फोटो राखेर केही फाइदा छैन। पितृ मूर्ति राखिसकेपछि आफूले खानुभन्दा पहिलाका केही मिठा चिजहरू पितृलाई दिने अथवा भगवानलाई दिने जहिले पनि गर्नुपर्छ। त्यही भएर यी चिजहरूलाई आफूले ध्यान दिएर अगाडि बढेको खण्डमा पितृको फोटो, पितृको मूर्ति घरमा राख्नु अत्याधिक राम्रो हुन्छ। हजुरको घरमा पितृको फोटो र मूर्ति छ कि छैन कमेन्ट गर्नुहोला। जय भोलेनाथ, जय।